भूमि व्यवस्थापन आयोग भन्ने रहेछ कि अहिले चाहिँ।
अहिले नयाँ हजुर
पहिला चाहिँ राष्ट्रिय भूमि आयोग भन्ने थियो होइन, अहिले चाहिँ राष्ट्रियलाई काटेको रहेछ के अरे भूमि व्यवस्थापन आयोग समिति गठन भएको रहेछ।
थियो।
जिल्ला अध्यक्ष हाम्रो इन्द्र प्रसाद पोखरेल अध्यक्ष आउनुभएको थियो नगरपालिकामा।
हजुर, आज नगरमा छलफल भयो।
अनि उहाँ र त्यो आयोगको समितिहरू पनि आउनुभएको थियो। अनि त्यहाँनिर चाहिँ मेयर साहबको अध्यक्षतामा त्यहाँनिर छलफलहरू बेरत भयो। मेयर साहब त अलिक छोटो समय मात्रै बस्नुभयो, गइहाल्नुभयो। र त्यो आयोगले चाहिँ अध्यक्षज्यूहरूले त्यहाँ आयोगबाट आउनेहरूले के भन्नुभएको छ भने अब अन्तिम पटक नेपालसरकारले चाहिँ निसा लिनु बाँकी रहनेहरूलाई चाहिँ यो असारमा भर्नको लागि सूचना आउँछ भनेको छ।
हजुर,
त्यसको लागि यो तपाईँहरूको यो मिडिया मार्फत पनि व्यापक प्रचार प्रसार होस्। जसले निसा भएको छैन, निसा लिनलाई छुट्नु भएको छ, उहाँले चाहिँ आफ्नो नाम नम्बर सहित तपाईँको वडा कार्यालयमा नाम टिपाउनु भयो भने त्यो आयोग आएको बेलामा हामीले चाहिँ उहाँलाई सिधै कन्ट्याक्ट गरेर उहाँलाई बोलाउन सक्छौँ।
लिनु भएको छैन। हजुर
तपाईँको यो मिडिया मार्फत विश्वले पनि थाहा पाउने कुरो हो। तपाईँको यो अहिलेको विधानमा के लेखेको रहेछ भने वन खोला भनेर लेखे तापनि फिल्डमा गएर जमिनमा गएर हेर्दाखेरि वन छैन, मानव बस्ती अर्थात् त्यहाँ चाहिँ घना बस्ती छ भने त्यस्ता मान्छेलाई पनि धनी पूर्जाको व्यवस्थापन गर्नु सकिने भनेर लेखिएको रहेछ।
हजुर, ओहो,
त्यो चाहिँ हाम्रो अहिलेको अध्यक्ष, जिल्ला अध्यक्ष इन्द्र प्रसाद पोखरेलज्यूले मलाई देखाउनु भयो किताब होइन। यहाँ चाहिँ वन खोला उकान बगर भनेर लेखे तापनि त्यहाँ हामी आयोगको मान्छे त्यहाँको चाहिँ मान्छेहरू गएर हेर्दाखेरि घर बस्ती बसेको छ भने स्वत त्यस्तो मान्छेलाई दिन सकिने। कम्ती पनि 5 जना 10 जनासम्म यहाँ बसे सरेर आएर घर बनाइराखेको अवस्था छ। तपाईँहरू भित्री भित्री गाउँतिर घुम्नुभयो भने काहीँ न काहीँ निर्माण भइराखेको मात्रै भेटिन्छ। किन निर्माण पनि नहोस् भन्दाखेरि तपाईँ हामी जस्तो मान्छेहरू साउदी जाने हो, कतार जाने हो, दुबई जाने हो, मलेसिया जाने हो होइन।
भनेपछि
अनि त्यहाँबाट कम्ने भनेको त कहाँ हो त? त्यहाँबाट आएको आइस्रोतले कहाँ भन्दाखेरि धरान 5 नै हो। यी सर्दो खोला कटेर 20 नम्बरतिर जानु पऱ्यो, यी मासतिर 4 नम्बरतिर जानु पऱ्यो।
जानु पर्यो। हजुर,
अब हामीलाई चाहिएको छ, मेरो एउटा दुईवटा छोरा छ अर्थात् दुईवटा मेरो सन्तान छ भने म तपाईँको सफारी कुदाएर आउने त्यो मेरो दुईवटा छोराछोरीलाई चाहिँ शिक्षा दिन चाहन्छु, स्वस्थ राख्न चाहन्छु, सहरमै राख्न चाहन्छु।
धरानै बस्नु पर्यो, सहरमै राख्नु पर्यो।
किन गाउँ बस्तीमा तपाईँको सामुदायिक विद्यालयहरूमा अहिलेसम्म त्यति उत्कृष्ट विद्यार्थीहरू छैनन् नि। अब छैनन् भन्दाखेरि सामुदायिक विद्यालय नराम्रो भन्नु खोजेको पनि होइन, तर 100मा एकदम न्यूनतम विद्यार्थीहरू उत्कृष्ट विद्यार्थीहरू निक्लिन्छ।
हो
उत्कृष्ट विद्यार्थीहरू सामुदायिक विद्यालयमा निक्लिने हो।
हो।
त्यसले गर्दाखेरि अनुशासन एक हुँदैन। अनुशासन कहाँ हुन्छ? निजी विद्यालयमै हुन्छ। अनि त्यसले गर्दा मान्छेको चाहना के छ भने मेरो छोराछोरीलाई राम्रै पढाउँछु, राम्रै शिक्षा दिन्छु, राम्रै स्वास्थ्य दिन्छु, राम्रै खाना दिन्छु, राम्रै ठाउँमा भने तपाईँको खोलाको किनारमा बसेर भए पनि म मेरो छोराछोरीको लागि औरात ठर्छु भन्ने उद्देश्यले पनि यो ओइलिनी सुकुम्बासी तपाईँको यो खोलाहरूको धाराहरूमा बस्तीहरूको जनसङ्ख्या वृद्धि भएकै हो।
अब
यहाँदेखि तपाईँको हिँडेर क्याम्पस जान सकियो, यहाँदेखि हिँडेर तपाईँको बजार जान सकियो, यहाँदेखि हिँडेर हस्पिटल पुगेर आउन सकियो, त्यो सुविधा छ यो।
सकियो, हस्पिटल जान सकियो, सम्म ठाउँ।
अनि सम्म ठाउँ छ, फेरि एकै प्रकारका जातिहरू यहाँ बसेको ठाउँ होइन, कोही धनी पनि छैन।
ओहो, हजुर,
अब गरिब त अब सबै गरिब नै हो, अब गरी खान जो सक्दैन ऊ त झन् गरिब नै हो।
हो।
तर अब बाँच्नको लागि त अब जे गरेर पनि खानु पऱ्यो। त्यही भएर दिउँसो दिउँसो सेउती बगरभरि ढुङ्गा कलेक्सन गर्छन्, गिटी निकाल्छन् होइन। त्यो के को लागि भन्दा खानको लागि हो, पेटको लागि हो, छोराछोरीलाई राम्रो पढाउनुको लागि।
र अर्को कुरा, यस्तै समुदाय यस्तैहरूको बसोबास रहेको ठाउँमा बर्खायाममा अत्यन्त ठुलो खोला खहरहरूले जोखिम निम्त्याउँछ है।
जोखिम निम्त्याउँछ। किनभने हामी खोलाको अंश मिचेर बसेको छौँ नि त। खोलाको भागमा खोला बग्ने ठाउँमा हामी मानव बस्ती बसेको छौँ नि त। त्यसले गर्दा त्यो खोला प्राकृतिकले त यो गरिब हो, यो धनी हो, यसलाई बगाउनु हुँदैन, यसलाई चाहिँ मार्नु हुँदैन भन्दैन रहेछ त नि विपदले त।
हजुर है, हजुर। अब अध्यक्षज्यू, यो अव्यवस्थित बसोबासीमा बसोबास गर्ने सुकुम्बासी जो चाहिँ धनी पूर्जा छैन, जो चाहिँ तपाईँ अव्यवस्थित बसोबासमा हुनुहुन्छ, उहाँहरूलाई व्यवस्थापन गर्न निकै चुनौती छ
अव्यवस्थित बसोबास धेरै नै चुनौती छ। अब हामी निर्वाचित भएर आइसकेपछि सबैभन्दा पहिला निसा वितरण गरियो।
है।
अब त्यो निसा पाउनुको लागि हामीले चाहिँ वडामा त्यो बसिराखेको कागजपत्रहरूलाई चाहिँ सचिवसँग सल्लाह गरेर त्यसलाई नगरपालिका भूमि आयोगसम्म पुर्याइयो।
रहेछ धानको काम सञ्चालन गरेछ। हाम्रोमा गर्नु भएन तपाईँको अवस्था
अनि भूमि आयोगमा पुगिसकेपछि तपाईँको 1-1.5 वर्षमा निसाहरू आयो होइन। निसा आइसकेपछि तपाईँको घर नम्बर सुरु गरियो। हामीले माथि 5 नम्बरको उन्नति मार्गबाट मेयर साहबले उद्घाटन गर्नुभयो घर नम्बर होइन।
हेर्नु त, हेर्नु।
तर एउटा त्यो घर नम्बर पाउनु, निसा पाउनु भनेको नि राज्यले एउटा प्रमाण दिएको हो नि त, तिम्रो जग्गा त्यहाँ
हो,
हुन्छ 10 9 10
चाहिँ यो दिएको जग्गामा चाहिँ तिमी व्यवस्थित भएर, अव्यवस्थितलाई व्यवस्थित भएर बस र केही समय पछाडि त्यो मान्छेलाई चाहिँ केही न केही राज्यले चाहिँ व्यवस्थापन गर्छ है भनेर त्यो उद्देश्यले हामीलाई निसा अनि घर नम्बर दिन सफल भएका छौँ होइन।
अर्को अनलाइन एसोसिएसन
अब अहिले आएर
भूमि आयोगको छलफल भयो
आज तपाईँको अहिले पहिलाको आयोग विघटन भएर चाहिँ अहिले भूमि व्यवस्थापन आयोग भन्ने रहेछ कि अहिले चाहिँ।
अहिले नयाँ। हजुर
पहिला चाहिँ राष्ट्रिय भूमि आयोग भन्ने थियो होइन, अहिले चाहिँ राष्ट्रियलाई काटेको रहेछ के अरे भूमि व्यवस्थापन आयोग समिति गठन भएको रहेछ।
थियो,
जिल्ला अध्यक्ष हाम्रो इन्द्र प्रसाद पोखरेल अध्यक्ष आउनुभएको थियो नगरपालिकामा।
आज नगरमा छलफल भयो।
अनि उहाँ र त्यो आयोगको समितिहरू पनि आउनुभएको थियो। अनि त्यहाँनिर चाहिँ मेयर साहबको अध्यक्षतामा त्यहाँनिर छलफलहरू बेरत भयो। मेयर साहब त अलिक छोटो समय मात्रै बस्नुभयो, गइहाल्नुभयो। र त्यो आयोगले चाहिँ अध्यक्षज्यूहरूले त्यहाँ आयोगबाट आउनेहरूले के भन्नुभएको छ भने अब अन्तिम पटक नेपालसरकारले चाहिँ निसा लिनु बाँकी रहनेहरूलाई चाहिँ यो असारमा भर्नको लागि सूचना आउँछ भनेको छ।
हजुर,
त्यसको लागि यो तपाईँहरूको यो मिडिया मार्फत पनि व्यापक प्रचार प्रसार होस्। जसले निसा भएको छैन, निसा लिनलाई छुट्नु भएको छ, उहाँहरूले चाहिँ आफ्नो नाम नम्बर सहित तपाईँको वडा कार्यालयमा नाम टिपाउनु भयो भने त्यो आयोग आएको बेलामा हामीले चाहिँ उहाँलाई सिधै कन्ट्याक्ट गरेर उहाँहरूलाई बोलाउन सक्छौँ।
लिनु भएको छैन। हजुर,
हुन त हामी टिएलओमा सबै पत्रचार त गर्छौँ, घर दैलो कार्यक्रम त हुन्छ, तर घर दैलो कार्यक्रम हुनुभन्दा पनि हामी वडा पेजमा पनि हाल्छौँ। र तपाईँहरूको यो मिडिया मार्फत पनि उहाँहरूलाई म अनुरोध गर्छु कि उहाँ त्यस्तो छुट्नु भएको छ भने नाम नम्बर चाहिँ हाम्रो वडा कार्यालय 5 नम्बर वडा कार्यालयमा र यो धरान उपमहानगरपालिकाको सबै 1 देखि 20 वडाहरूमा सम्पर्क गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु।
जस्तै यो निसामा सूचीकृत हुनका लागि चाहिँ डकुमेन्टहरू चाहिँ के चाहिन्छ अध्यक्ष
तपाईँको अब पहिला चाहिँ अब बसाइसराई चाहिन्थ्यो होइन, बसाइसराई पानी बत्तीहरू हालेको छ भने, घरहरू बनाएको छ भने पानी बत्तीको बिलहरू, बसाइसराई अनि नागरिकताको फोटोकपी चाहिन्छ। अब तपाईँको अब बसाइसराई छैन, उहाँहरूले ल्याउनु भएको छैन, तर घर बनाउनु भएको छ, पानी हाल्नुभएको छ, बत्ती हाल्नुभएको छ भने त्यही पानी बत्तीको बिलको आधारले पनि हामी यहाँ भरिदिन्छौँ।
आधारमा?
र उहाँले यदि खुल्ला अब घर बनाउनु भएको छैन, जग्गा मात्रै ओगट्नु भएको छ भने उहाँहरूले चाहिँ बसाइसराई ल्याएर यहाँ दर्ता गर्नु पर्यो।
अनि
अनि फेरि भाडामा बस्नेले यो चाहिँ भर्नु पाइन्छ है। फेरि भाडामा बसेका छन् र उहाँहरूको जमिन छैन, उहाँहरू अर्काको घरमा बस्नुभएको छ भने पनि तपाईँको अब भाडामा बसेको छु भनेर नेपाली नागरिकता त पुग्नै पर्यो।
हजुर, तर उसले चाहिँ कुन आधार मानेर भन्नु पर्यो भनेपछि उसले पनि धनी पूर्जा त पाउने हो नि त।
अब उहाँको त तपाईँको यस्तो छ नि, अब राज्यले सुनिश्चित गरेको मापदण्ड छ।
हजुर
अब तपाईँको सहरी क्षेत्रमा पाउने 8 धुर मात्रै छ, उहाँको जमिन जतिसुकै भए पनि उहाँले पाउने 8 धुर मात्रै हो।
हजुर, हो।
सहरी क्षेत्र जस्तै भानुचोक, देशी लाइन जस्तो सहरहरूमा तपाईँको अब 15 नम्बर होइन, 9 नम्बर, 2 नम्बर, 1 नम्बर त सहर हो, धरानको मुटु सहर हो, त्यस्तोमा बसेको मान्छेले चाहिँ पाउने 8 धुर हो। अनि अब ग्रामीण क्षेत्र भनेर घोषणा गरेको छ भने अब नगरपालिका कार्यपालिकाले निर्णय गरेको छ भने त्यसलाई चाहिँ 1 कट्ठा निःशुल्क नेपालसरकारले दिने, त्यसमा दस्तुर लागेन होइन।
यहाँ चाहिँ यहाँ 5मा चाहिँ
तपाईँको कृषि क्षेत्र भनेर चाहिँ नगरसभाले चाहिँ के अरे कार्यपालिकाले चाहिँ निर्णय गरेको छ भने 1.5 कट्ठा, ए 1.5 बिघा, 1.5 बिघा उहाँले पाउनुहुन्छ।
घोषणा गरेको क्षेत्र छ भने 1.5 बिघा।
त्यो चाहिँ तपाईँको कृषि क्षेत्र भनेर कार्यपालिकाले निर्णय गर्नुपर्छ
अध्यक्ष चाहिँ एउटा मलाई चासो लागेको कुरा चाहिँ भाडामा बस्ने, सपोज अहिले यो धरान 5मा अव्यवस्थित बसोबासी क्षेत्रमा एकजना भाडामा बस्यो अथवा म भाडामा
होइन। धरान 5मा मात्रै नभएर जुनै वार्डमा होस्,
बसियो, तर भाडामा बस्दाखेरि चाहिँ अब उसले चाहिँ के आधार मानेर अथवा कसरी चाहिँ आफूले चाहिँ हजुर
उसको नागरिकता हुनु पर्यो, 3 पुस्ता उसको जग्गा जमिन नहुनु पर्यो।
नभएको देखाउनु पर्यो, 3 पुस्ता
3 पुस्ता बाजेको पनि छैन, बाउको पनि छैन, उसको पनि छैन भने उसलाई चाहिँ त्यो कसैको बढी भएको जग्गामा व्यवस्थापन गर्ने चाहिँ राज्यले अहिले रणनीति ल्याएको छ।
नागरिकता चाहिँ हुनु पर्यो।
नागरिकता चाहिँ हुनु पर्यो।
अब यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा रह्यो।
हजुर,
कोही मान्छे उसको 3 पुस्ता अगाडिदेखि जग्गा जमिन नभएको
नभएको
सिफारिस प्रमाण देखाउनु पर्यो, अनि त्यस पछाडि उसले पनि चाहिँ यो निस्सा भूमि पाउनका लागि निस्सा भर्दाखेरि
पऱ्यो। भर्दाखेरि उसले चाहिँ यो ठाउँ भनेर उसले किटान गर्नु परेन।
ए म यो ठाउँ होइन,
जुनसुकै ठाउँमा पनि यहाँ रलपल भयो भने नगरभित्रै बसोबास भएको छ भने अब जस्तै 5 नम्बरबाट भऱ्यो भने 5 नम्बरमा निक्ल्यो भने उसले पायो।
ओहो हजुर
1 नम्बरमा बसेको छ, 1 नम्बरमा कुनै खाली जग्गा त्यस्तो निक्ल्यो भने अब त्यहाँ त अब मध्य सहर हो, सहरमा चाहिँ पाउने 8 धुर मात्रै हो।
हो
कसैले त होला नि त तपाईँको 2 कट्ठा पनि ओगटेर बसेको होला, 1.5 कट्ठा ओगटेर बसेको होला, होइन, 15 कट्ठा 15 धुर ओगटेर बसेको होला। अनि उसलाई चाहिँ अलिकति 6 धुर 5 धुर त पायो।
ओहो, भनेपछि एउटा यो कुरामा पनि भूमिहीन अव्यवस्थित बसोबासीहरूलाई जानकारी नहुँदाखेरि यो समस्या रहेको छ,
त्यस्तो त अब योभन्दा पहिला पनि भरेको छन्, भाडामा बस्नेहरूले पनि भरेको छन् होइन।
भरेको छ है।
उनीहरूले निसा चाहिँ आएको छ तर उहाँहरूको जमिन चाहिँ छैन क्या, निसा चाहिँ छ
जस्तो यसमा चाहिँ ए छ भनेपछि अब यस्तो बाजेको भूमि छैन, जग्गा जमिन छैन, बाउको छैन, अब ऊ भयो नि त 3 पुस्ता, अब उसले चाहिँ भर्नु पायो।
छैन, बाउको छैन, ऊ पनि छैन, 3 पुस्ता भयो नि भर्नु पायो।
ओहो, अत्यन्त महत्त्वपूर्ण जानकारी दिनुभयो अध्यक्षज्यू है। र आज यो कारणले पनि हामी यो कुराकानी गरिरहेका छौँ कि धरान 5 मा अघि नै अध्यक्षज्यूले भन्नुभयो धरान 5 को कुल जनसङ्ख्याको 80% भूमिहीन सुकुम्बासी छ है।
हजुर, यहाँ चाहिँ त्यस्तो हो।
र आज छलफल भयो नगरमा, यो छलफल चाहिँ कस्तो भयो अध्यक्षज्यू?
व्यापक छलफल, व्यापक एकदम सौहार्दपूर्ण, एकदम हामीलाई चाहिँ राम्रो लाग्यो। किनभने हामीले धेरै कुराहरू प्रश्नहरू मैले राखेँ। जस्तै बाउ अर्थात् बाजेले चाहिँ निसा भर्यो, अब निसा भरेको त धेरै वर्ष भयो। अब अहिले आएर छोरा नातिहरू चाहिँ उमेर पुग्यो, छुटे छुटे त्यही बाउ बाजेको जग्गामै छुटेर बसेको छ नि त निसामै।
हजुर हजुर
तर उनीहरूलाई त निसा भरेको छैन, निसा पाएको छैन।
छैन,
अनि त्यस्तो व्यक्तिहरूले चाहिँ के गर्ने भन्दाखेरि त्यस्तोहरूलाई भराउने।
फेरि भर्ने,
बाउको छुट्टै निसा छ, त्यो निसामा त तपाईँको यति भन्ने त छैन नि, तपाईँको 5 कट्ठा 6 कट्ठा पनि होला, तर मापदण्डभित्र रहेर उसले पाउने हो होइन।
पाउने हो तोकिएको क्षेत्रमा।
जमिन त उनीहरूको 3 कट्ठा 4 कट्ठा हजुर छ भने अब जुन छुटेर बसेको छ नि बच्चा बच्ची, तिनीहरूलाई अब आउँदै उसमा चाहिँ उहाँहरूले भरेर निसा निकालेर त्यो बाउबाजेले जुन तोकेर दिएको छ, छुट्याएर दिएको छ, त्यसमा चाहिँ उनीहरूले धनी पूर्जा पाउनेवाला भएको छ।
हजुर हजुर।
त्यो एउटा
अब यो अव्यवस्थित बसोबासीलाई व्यवस्थित बनाउने एउटा धरान उपमहानगरपालिकाको ठुलो चुनौती, त्यसमा पनि तपाईँ विशेष गरेर धरान 5 मा सबैभन्दा ठुलो समस्याको रूपमा रहेको छ होइन।
चुनौती हो।
आज एउटा छलफल भयो।
त्यसमा त म आफै पनि चासो लिने हो नि त।
ओहो
म पनि अब अव्यवस्थित बसोबासमै बसिरहेको छु।
हजुर
अब यहाँ म बसेको लगभग 32 वर्ष भयो। मैले यो मेरो then छ यहाँ, मेरै छोराछोरी यहीँ जन्म्यो। अहिले मेरो छोराछोरी यहाँ जन्मेकाहरूको छोराछोरी भइसक्यो होइन।
हजुर
यहाँ मैले कति राज्यलाई त कर तिरेको छु नि, ड्रेन बनाउँदा तिरेको छु।
ओहो
तपाईँको बिजुलीको पोल हामीले सुरुमा ल्याउँदाखेरि त्यत्रो सखुवाको लाछा गाडेर हामीले यहाँ बिजुली ल्याएको, त्यसरी दुःख गरेका छौँ। पानी खन्दाखेरि, पाइपहरू खन्दाखेरि तपाईँको नसुती नसुती राति होइन, तपाईँको ढाड सर्केर म 3 वर्ष त ढाडको बिरामी पनि भएँ पाइप तान्दाखेरि होइन। त्यस्तोहरू देनहरू दिएका छौँ। यहाँनिर त तपाईँको सामुदायिक वनहरूकोमा सदस्य भएर त्यो वनलाई संरक्षण गर्न गरिएको छ। स्कुलको शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएर तपाईँको मावि स्कुल सञ्चालन गरेको छ। देउराली खानेपानीमा बसेर चाहिँ खानेपानी यहाँका जनतालाई चाहिँ सेवा सुविधा दिइएको छ भ्रष्टाचार रहित तरिकाले होइन। यहाँको जातीय सङ्घ संस्थाहरूमा बसिएको छ विभिन्न, यहाँ धेरै then छ नि त।
हजुर
त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यो जग्गा यो ठाउँमा हामी चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ पनि हो, मेरो माग पनि हो। त्यसको लागि यो अव्यवस्थितलाई व्यवस्थित गर्नको लागि चाहिँ 12 बजी राति पनि म जहाँ भन्यो त्यहीँ जाने हो।
है। अब अर्को कुरा अध्यक्षज्यू, हजुर
मैले भूमि आयोग अध्यक्षलाई मैले यही वडामा बोलाइरहेको छु। अब त्यतिखेर म तपाईँहरूलाई पनि बोलाउँछु।
हजुर हजुर
म वडा कार्यालयमै राखेर हुन्छ कि यहाँ एउटा अलिक के कहाँ हुन्छ होइन, मलाई अध्यक्षलाई मैले अघि नै भनेको छु, मैले बोलाउँदाखेरि तपाईँ आइदिनु पर्यो। म यहाँको टेलो अध्यक्षहरू, मिडिया साथीहरू, यहाँको अगुवाई सङ्घ संस्थाका साथीहरू, युवाहरूलाई व्यापक यहाँ छलफल गराउनु, अब उहाँको मुखबाट पनि हामीले सुन्न चाहन्छौँ कि हामी यो अव्यवस्थित भूमि व्यवस्थापनलाई तपाईँहरूले चाहिँ कसरी व्यवस्थापन गर्ने, कुन उद्देश्य छ त तपाईँहरूको?
हजुर
आयोग मात्रै भएर भएन, आयोग भइसकेपछि तपाईँबाट हामीले के पाउने त होइन? व्यवस्थापन हामीलाई हुनु पर्यो।
हामी तपाईँको चाहिँ नेपालसरकारको चाहिँ करको दायरामा आउन चाहन्छौँ, आइरहेछौँ। हामी घर नम्बर लिएका छौँ, त्यसमा पैसा तिरेका छौँ। निसामा चाहिँ हामीलाई पैसा तिरिएन होइन, निसा भर्न गरियो। अब हामीले चाहिँ यहाँ आफ्नो बाटोहरू अब ड्रेनहरू निर्माण गर्नु, एजिङ वारहरू निर्माण गर्नुदेखि लिएर यो खेलकुद भयो, तपाईँको खोप केन्द्रहरू भयो, बाटो सडकहरू निर्माण गर्नुभयो, तटबन्धनहरू गर्नुमा त्यहाँ हाम्रो श्रमदान छ नि त, हाम्रो पसिना गएको छ, हाम्रो मेहनत गएको छ, हाम्रो पैसा गएको छ होइन। त्यसले गर्दाखेरि राज्यले हामीलाई पनि व्यवस्थापन गर्नु सक्नु दिनु पर्यो। हामी राज्यले राखेको नियम कानुनलाई हामी मान्न तयार छौँ भनेर चाहिँ हामी अगाडि लाग्ने हो।
अर्को कुरा, अध्यक्ष चाहिँ आफै
एकदम हजुर।
भूमिहीन सुकुम्बासी 5 नम्बर वडाको अध्यक्षज्यू
भूमिको कति अनि सम्पत्ति हुँदाखेरि अन्त राम्रो जमिन हुँदाखेरि यो ओइलिनीमा यो सुकुम्बासीमा बस्नलाई कसलाई रहर छ र? छैन नि, होइन र?
है, त्यो बेलादेखि बस्नुभयो।
तपाईँलाई पनि त यो संसारलाई सुनाउँछु, संसारलाई देखाउँछु भनेर यत्रो दुःख गरेर उहाँदेखि आउनुभएको छ।
हो
तपाईँ 6 किलोमिटर टाढादेखि आउनुभएको छ होइन।
हजुर
त्यो त के भन्दा यहाँ तपाईँको यहाँको गतिविधिलाई विश्वमा बस्नुहुने हाम्रो नेपाली दाजुभाइहरूलाई सुनाउनु तपाईँलाई पनि आतुर छ होइन।
हो अध्यक्ष।
त्यो हिसाबले तपाईँ यहाँ आउनुभएको हो नि त।
हजुर अध्यक्षज्यू, आज अर्को कुरा पनि तपाईँ र म इन्फर्मल कुरा गर्दाखेरि अघि भन्नुभयो, जस्तै यो भूमिहीन सुकुम्बासीको समस्या समाधानको कुरा गर्दा घरि खोलाको बगरमा के पर्यो, क्षेत्र पर्यो, कहाँ चाहिँ रुख भयो, जङ्गल भयो, वन अतिक्रमण भयो भन्ने खालका कुराहरू हुन्छ। तपाईँले ऐन र कानुनको कुरा पनि अघि थोरै भन्नुभएको थियो कि?
यो एउटा साह्रै राम्रो प्रश्न सोध्नुभयो, त्यसमा तपाईँलाई धन्यवाद।
हजुर
यो तपाईँको यो मिडिया मार्फत विश्वले पनि थाहा पाउने कुरो हो। तपाईँको यो अहिलेको विधानमा के लेखेको रहेछ भने वन खोला भनेर लेखे तापनि फिल्डमा गएर जमिनमा गएर हेर्दाखेरि वन छैन, मानव बस्ती अर्थात् त्यहाँ चाहिँ घना बस्ती छ भने त्यस्ता मान्छेलाई पनि धनी पूर्जाको व्यवस्थापन गर्नु सकिने भनेर लेखिएको रहेछ।
हजुर ओहो
त्यो चाहिँ हाम्रो अहिलेको अध्यक्ष, जिल्ला अध्यक्ष इन्द्रप्रसाद पोखरेलज्यूले मलाई देखाउनु भयो किताब होइन। यहाँ चाहिँ वन खोला उकान बगर भनेर लेखे तापनि त्यहाँ हामी आयोगको मान्छे त्यहाँको चाहिँ मान्छेहरू गएर हेर्दाखेरि घर बस्ती बसेको छ भने स्वत त्यस्तो मान्छेलाई दिन सकिने, उठाउनु नपाइने भनेर लेखेको रहेछ। त्यो मैले खिचेर पनि ल्याएको छु। अब त्यही सुनाउनुको लागि म आयोगको अध्यक्ष र आयोगको चाहिँ कर्मचारीहरूलाई म यही 5 नम्बर वडामा उपस्थित हुन आएर तपाईँहरूलाई पनि म त्यो दिन म निम्तो दिन्छु। त्यो दिन चाहिँ
अवश्य हामी आउँछौँ। अब
बाउको मल्लामी नगएर पनि आउनुपर्ने भयो है।
अर्को चाहिँ तपाईँको नदी उकास क्षेत्रको कुराको प्रसङ्ग, जस्तै खोला बन्यो तर खोला छैन,
हजुर, खोला छैन, यिनीहरू सबै खोला हो त पहिला
हो, तर खोलाको क्षेत्र भनेको छ भने त्यसलाई पनि दिन सकिने भयो।
छैन, त्यसलाई पनि दिनु सकिने हो। आउँदाखेरि हेर्दाखेरि खोला छैन, मानव बस्ती छ, घरहरू बनेको छ, टहराहरू बनेको छ, उठाउनु नमिल्ने। नेपालसरकारले त्यहाँनिर लगानी गरेको, ड्रेन बनाइदिएको छ, एजिङवाल बनाइदिएको छ, विद्यालय राखिदिएको छ, प्रहरी चौकी राखिदिएको छ, रेड क्रसको कुनै सेवा सुविधा राखिदिएको छ भने त्यो त्यस्तो ठाउँलाई चाहिँ दिने व्यवस्था रहेछ अहिलेको ऐनमा।
तर यसलाई जनप्रतिनिधिले नबुझिदिँदा र सम्बन्धित निकाय, अब झन् यहाँ त वनसँग त खालि जुहारी पर्छ होइन?
वन भन्ने चाहिँ नेपालको एउटा क्यान्सर रहेछ।
हो
अहिले यो जेसिबी टिपरहरू यो खोलामा लगायो भने वन आइपुगिहाल्छ है।
त्यही त। हजुर
तर यहाँ तस्कर हुँदैछ भनेर फोन गर्दा मरे उठाए पनि अब हामी भ्याउँदैनौँ अरे, कुनै कहाँ गएको छ अरे होइन।
हजुर
या अहिले आगो लागि होस् त वनको कर्मचारी कोही आउँछ?
डढेलो लागोस् त।
डढेलो लाग्दा नि कोही आउँछन्?
हजुर आउँदैन।
आउँदैन नि। त्यसले हिसाब गर्दा त्यो हिसाबले नि उहाँहरू आएर कमसेकम निभाउँ भनेर अस्ति यहाँ आगो लागि भयो, म पनि गएँ, लडेर पनि झन्डै ढाँड सर्क्यो है।
हजुर
एकजना भाइको त हात पनि डढ्यो यहाँ माथि होइन।
हजुर हजुर
त्यतिर वनलाई फोन गरी मार्दाखेरि फोन उठाएको।
है
अनि के जाति एउटा कहाँ बिदा गएको छ अरे, कोही जाति एउटा जिल्ला गएको छ अरे, एउटा कता गस्ती गएको छ, मान्छे छैन, गाडी पनि छैन, गाडी बिग्रेको छ भने। अनि त्यो हिसाबले चाहिँ यो वन चाहिँ एकदम क्यान्सरै हो कि हो।
है, जेमा पनि मुद्दा
बिरुवा रोप्नु पनि बोलाउँदा आइपुग्दैन।
तर
बिरुवा काट्यो भने कसैले काट्यो एउटा उ गऱ्यो भने त्यो सघाउनु आउँछ होइन।
सुरुमै।
त्यसले गर्दाखेरि यो वन त्यस्तै होला। यो ठुल्ठुलो योजनाहरू पनि वनकै कारणले फेरि तपाईँले समयमा निर्माण हुन सकेको छैन नि राज्यको। जस्तै यो एउटा काठमाडौँ जाने छ नि, त्यो नेपाल आर्मीले लिएको थियो नि, त्यो के बाटो हो भन्छ त्यसलाई,
हजुर हजुर यो माथिको के अरे मदन भण्डारी राजमार्गको बिपी मार्ग
होइन, के हो के बाटो, त्यो सर्टकट छिट्टो पुग्ने एउटा थियो नि, प्रायः आर्मीले लिएको हो।
यो यो हेटौँडा माथिको सर्टकटको
त्यो तपाईँको त्यो रुखहरूले त्यो बाटो नखोलेर अब कति मन्त्रालय, वन मन्त्रालय आयो, कति मन्त्री परिषदमा अब आर्मीका चाहिँ चिफ साहबले राख्नुभयो, अब स्वीकृति काट्ने अनुमति दिँदैन। यो मदन राजमार्गमा पनि तपाईँको कति रुखहरूले त्यो बाटोहरूलाई छेकिराखेको छ। अब यो गाउँमा पनि तपाईँको सामुदायिक वनहरूमा तपाईँको बाटो लाँदाखेरि दुई चारवटा रुखहरू परेको छ होइन। त्यो दुई चारवटा रुखलाई मासेर दुई चारवटा रुख अर्को ठाउँ रोपेर हुर्काउनु त पाइयो नि, अनि तर त्यस्तोहरू पनि दिइएको छैन, स्वीकृति दिइएको छैन होइन। तर अलिकति समस्या छ वनसँग पनि।
है। र अध्यक्षज्यू, आज अत्यन्त चाहिँ धेरै जानकारीमूलक कुराकानी गऱ्यौँ, किनभने भूमि समस्या र अव्यवस्थित बसोबासीको समस्या रहेको धरानमा आज त्यसै सम्बन्धित छलफल भयो र यो बारेमा ऐनमा उल्लेख गरेको केही
त्यही अघि मैले भनेको अब ग्रामीण क्षेत्र भनेर नगर के अरे कार्यपालिका सभाले चाहिँ निर्णय गर्नुपर्दो रहेछ।
हजुर
ग्रामीण क्षेत्र हो यो क्षेत्र चाहिँ ग्रामीण क्षेत्र भन्यो भने त्यसले चाहिँ एक कट्ठासम्म निःशुल्क जग्गा पाउने।
जग्गा पाउनु
तपाईँको यो कृषि क्षेत्र हो भनेर चाहिँ कार्यपालिका सभाले चाहिँ पारित गर्यो भने उसले 1.5 बिघा पाउनेछ।
1.5 बिघा, ओहो
त्यसरी चाहिँ त्यो नगरसभाले कार्यपालिका सभाले चाहिँ निर्णय गरेर पठाउनु पर्दो रहेछ। अनि तपाईँको एउटा नगरमा पनि एउटा भूमि आयोग हुँदो रहेछ, त्यसको स्वत अध्यक्ष चाहिँ मेयर साहब, त्यसको सचिव प्रमुख प्रशासकीय प्रमुख हुन्छ।
हजुर
अनि राजनीतिक दलका राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका एकजना त्यहाँ सदस्य, अनि विभिन्न सङ्घ संस्था महिलाबाट चाहिँ एक दुईजना कति गरेर त्यहाँ छ होइन। अनि वडामा पनि त्यही हुँदो रहेछ, वडामा पनि एउटा आयोग गठन हुँदो रहेछ। वडा अध्यक्ष स्वत अध्यक्ष, वडा सचिव स्वत सचिव, के अरे वडा सदस्यहरू स्वत सदस्य, अनि राष्ट्रिय मान्यता प्राप्त पार्टीबाट एकजना गरेर, अनि स्थानीय सङ्घ संस्थाबाट एकजना दुईजना कति छ होइन, त्यो चाहिँ म अब आयोगलाई सोध्छु म होइन।
हजुर
तिनीहरूले निर्णय गरेर नगरपालिका पठाउनु पर्दो रहेछ। नगरपालिकाले चाहिँ निर्णय गरेर कार्यपालिकामा चाहिँ प्रस्ताव लानु पर्दो रहेछ। अनि कार्यपालिकाबाट त्यो प्रस्ताव पास भयो भने त्यो अघि मैले भनेको जस्तो अब सहरलाई 7.75 धुर, ग्रामीण क्षेत्रलाई 1 कट्ठा र कृषि क्षेत्रलाई 1.5 बिघा भन्ने चाहिँ आयोगले चाहिँ त्यो सिफारिस गर्ने रहेछ।
कृषि क्षेत्रलाई 1.5 बिघा।
उहाँले आयोगले चाहिँ फेरि प्रदेशमा सिफारिस गरेर पठाउने, प्रदेशले माथि मन्त्री परिषदमा केन्द्रमा मन्त्री परिषदमा पठाएर मन्त्री परिषदले त्यो निर्णय चाहिँ स्वतः निर्णय गरेर पठाएमा ती भनेका मापदण्डमा हामीले जग्गा पाइने रहेछ भन्ने कुरो चाहिँ मैले आज हाम्रो आजको बैठकमा त्यही बुझेँ है। अझ विस्तृत बुझ्नको लागि चाहिँ अझ म भूमि आयोगका चाहिँ अध्यक्ष, जिल्ला अध्यक्षलाई, त्यहाँको कर्मचारी सचिवलाई यहीँ हाम्रो 5 नम्बर वडा कार्यालयमा म एक दिन उपस्थित गराउँछु। त्यतिखेर तपाईँहरूलाई पनि खबर गर्छु, आइदिनु पऱ्यो।
हवस्।
यो।
र पूर्ण दर्शकहरूलाई, अहिले तपाईँलाई हेरिरहने दर्शकहरू, तपाईँको वडावासी, आम धरान नगरवासीलाई के भन्नुहुन्छ?
म नमस्कार भन्न चाहन्छु। अब अहिले हाम्रो धरान 5मा एउटा ऐतिहासिक खेल मैदान बन्दैछ। यो खेल मैदानलाई चाहिँ हाम्रो सरकारले मात्रै सहयोग गरेर यो नसकिने, गर्नु नसकिने भएकोले सम्पूर्ण दाजुभाइ देश विदेशमा रहनुहुने, यहाँ नगरभित्र रहनुहुने खेलाडी भाइ बहिनीहरू, खेलप्रेमी साथीहरू र सङ्घ संस्थाहरू, स्थानीय व्यावसायिक साथीहरू, मिडियाकर्मी साथीहरूले पनि यो हाम्रो खेल मैदानलाई पारदर्शीका साथ एकदम भ्रष्टाचार रहित हामी निर्माण गर्ने उद्देश्यले अगाडि बढिरहेछौँ। यो खेल मैदान सम्पन्न गर्नलाई हामीलाई आर्थिक सहयोग गरिदिनु होला भन्न म चाहन्छु। र यो तपाईँहरू यो मिडियालाई हेरेर र हेरिरहनुहुने हाम्रा भूमिहीन सुकुम्बासीमा बसोबास गर्नुहुने, तपाईँले निस्सा नपाइरहनु भएको छ भने यो असार महिनाभित्र तपाईँ अन्तिम निस्सा भर्नुको लागि फर्म आउँदैछ, सूचना 35 दिने सूचना आउँदैछ आयोगबाट। त्यो आयोगमा तपाईँहरू छुट्नु भएको छ भने आफ्नो वडा कार्यालयमा सम्पर्क गरेर तपाईँले नाम नम्बरहरू टिपाउनु होला। र हामी 5 नम्बर वडा कार्यालयले प्रत्येक टोल विकास संस्थालाई हामीले पत्रचार पनि गर्छौँ र तपाईँहरूले यो पत्रचार उहाँहरू मार्फत सुन्न पाउनु भएन भने यो मिडिया मार्फत तपाईँले हेरेर पनि हाम्रो 5 नम्बर वडा कार्यालयमा सम्पर्क गर्नुहोला। र हामी 5 नम्बर वडा कार्यालय पनि हाम्रो 5 नम्बर वडा पेजमा हामी यो सूचना प्रकाशन गर्छौँ र हामी जनप्रतिनिधिहरूको व्यक्तिगत फेसबुक पनि हामी लेखेर पोस्ट गर्छौँ। त्यतिखेर चाहिँ तपाईँहरूले सम्पर्क गरिदिनु होला भन्न म चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
अत्यन्त।